संस्थापन पक्षको घोषणासँगै कांग्रेस विभाजन भएको छ। कांग्रेस केन्द्रीय समितिले थापा लगायतका नेताहरूलाई अनुशासन उल्लङ्घनको आरोप लगाउँदै कारवाही गरेको छ। सुनौ एक रिपोर्ट। अन्ततः नेपाली कांग्रेस फुटेको छ। नेतृत्व परिवर्तन र रूपान्तरणको माग सम्बोधन गर्न तयार नभएपछि नेपाली कांग्रेस विभाजित भएको हो। कांग्रेसको शेरबहादुर देउवा समूहले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षको लागि कारवाही गरेको पत्रचार गरेको छ। यता विशेष महाधिवेशनले सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया भने अघि बढाएको छ। देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरेका थिए, तर देउवा पद छोड्न तयार नभएपछि पार्टी फुटेको हो। कांग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको सङ्घर्ष अन्ततः विभाजनको तहमा पुगेको छ। कांग्रेस केन्द्रीय समितिले थापा लगायतका नेताहरूलाई अनुशासन उल्लङ्घन गरेको अभियोगमा कारवाही गरेको छ। पार्टीले निष्कासनको घोषणा गरेपछि गगन थापाले कांग्रेस कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। आफूले इतिहास बनाएको पार्टी भएकाले आन्दोलन हाँकेको आफैले हो भन्दै गगन थापाले पार्टी कसैको प्राइभेट कम्पनी नभएको उल्लेख गरेका हुन्। कांग्रेसको देउवा पक्षले पार्टी चुनावमा जानुपर्ने अवस्थामा अहिले विशेष महाधिवेशन गर्न नसक्ने अडान राख्दै आएको थियो। नियमित महाधिवेशनका लागि वैशाखको अन्तिम साता मिति पनि केन्द्रीय कार्य समितिले तय गरेको थियो, तर कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले यसअघि नै विशेष महाधिवेशनको माग गरेका थिए। तर नियमित महाधिवेशनको मिति तय भएपछि विशेष महाधिवेशन हुन नसक्ने भन्दै संस्थापन पक्षले अडान लिएको थियो। विशेष महाधिवेशन पक्षधरले भने विधानमा व्यवस्था भएकाले यसलाई नजरअन्दाज गर्न नहुने अडान राखेका थिए। विशेष महाधिवेशन पक्षधरहरूले पुस 28 भित्र महाधिवेशन बोलाउनका लागि दिएको निवेदनको समय सीमा सकिने भएकाले जसरी पनि महाधिवेशन गरेर छाड्ने अडान लिएका थिए। त्यो अडान अनुसार महाधिवेशनको प्रक्रिया अघि बढ्यो। महाधिवेशन चलिरहँदा पनि पार्टीलाई विभाजनबाट जोगाउनका लागि भन्दै पटक पटक वार्ताका प्रयास भए। दुवै पक्षले वार्ता टोली बनाए, आफ्ना सन्देश आदान प्रदान गरे, तर दुवै पक्ष अडान नछोड्दा पार्टी अन्ततः विभाजनतिर पुगेको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पार्टीका दुई महामन्त्री र एक सहमहामन्त्रीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकपछि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पार्टीको विधान र अनुशासन उल्लङ्घन गरेको भन्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरेको जानकारी सुनाएका हुन्। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को धारा 1 तथा धारा 55 आकर्षित हुने गरी संस्थापन पक्षद्वारा गगन थापा र विश्वप्रकाश शर्मा सहित फर्मुला मन्सुरलाई कारवाही गर्नुमा विधान विपरीतका गतिविधि रहेको बैठकले ठहर गरेको छ। विशेष गरी समानान्तर अभ्यास, केन्द्रीय कार्य समितिको संस्थापन पक्ष र कार्यालयसँग सहमति नभई विधानका धाराहरूको गलत व्याख्या गर्दै काठमाडौँमा विशेष कार्यक्रम र भेला आयोजना गरेको, अनधिकृत महाधिवेशन घोषणा गरिएको, विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भन्दै अनधिकृत रूपमा पारित गरेको र महामन्त्रीद्वयले संयुक्त प्रतिवेदन पेश गरी छलफल गराएको, समानान्तर निर्वाचन तालिका, निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको र 2082 साल 9 महिना 30 गते महामन्त्री पदमा रहेका पदाधिकारीले पार्टी सभापति र अन्य पदमा उम्मेदवारी घोषणा गरी दरखास्त समेत दिएको, पार्टीलाई हानि नोक्सानी हुने गरी पार्टीको आदर्श, सिद्धान्त र नीति विपरीत कार्य गरेको तथा पार्टीलाई प्रत्यक्ष अप्रत्यक्ष हानि नोक्सानी पुर्याएको लगायतका चारवटा विषयका कारण उनीहरूलाई पार्टीले कारवाही गरेको जारी गरिएको विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेसको देउवा पक्षबाट कारवाहीमा परेका कांग्रेस महामन्त्री गगन कुमार थापाले कांग्रेस पार्टी कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। हामीलाई कारवाही गरेको सुनेका छौँ, थापाले भने यो पार्टी कसैको प्राइभेट कम्पनी होइन। 9 कक्षामा पढ्दै थिएँ जति बेला म कांग्रेस भएको थिएँ। 2046 को आन्दोलनमा सहभागी भएको थिएँ। 62-63मा त आन्दोलनको नेतृत्व समेत गरेको थिएँ। कसैले हटायो भनेर हट्ने होइन। उनले बन्द सत्र हललाई सम्बोधन गर्दै आजै नयाँ केन्द्रीय कार्य समिति चयन हुने पनि उल्लेख गरे। त्यस्तै महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवालाई कुरा बुझाउनै नसकेको उल्लेख गरेका छन्। देउवा पक्षले कारवाही गरेपछि भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्ने क्रममा उनले देउवाले वैशाखमा नियमित महाधिवेशन हुन्छ र त्यही बेलामा सभापति बन्नु भनेर आजै बिहान पनि भनेको उल्लेख गरेका छन्। मैले उहाँलाई कुरा बुझाउनै सकिनँ, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ। थापाले भने हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीले चुनाव लड्ने भन्दा साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दै भनेर बोलाएका छन्, माया गरेका छन्, हाम्रो बारेमा चिन्ता हो र? उनले अहिलेको चिन्ता आफूहरूको बारेमा मात्रै नभएको उल्लेख समेत गरे। हाम्रो बारेमा चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्छौँ, थापाले सम्बोधनको क्रममा उल्लेख गरेका छन्। यस्तै गगन कुमार थापाले विशेष महाधिवेशनको नेतृत्व चयनको प्रक्रिया अघि बढाउने बाटो खुलेको बताएका छन्। देउवा समूहको केन्द्रीय समितिको बैठकले उनी र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई 5 वर्षका लागि निष्कासनको निर्णय गरे लगत्तै थापाले पार्टीको आधिकारिक नै विशेष महाधिवेशन पक्षधर रहेको उल्लेख गरेका हुन्। हामीले सभापति छोडे हुन्छ भनेका हौँ। असोज 28 गते केन्द्रीय समितिको बैठकमा उहाँले सम्बोधन गरेर कार्यभाग लिएर जाँदा सम्मान गरेकै हो नि। गगनले भने, हामी अल्मलिनुपर्ने अवस्था रहेन। विशेष महाधिवेशनको मनोनयनको काम सकियो, नामावलीहरू सार्वजनिक हुँदैछ। समाजका लागि प्रयास भएका थिए, सफल भएनन्। अब कांग्रेसको आधिकारिकता को भन्ने प्रश्नमा थापाले यहाँ विधिवत र विधानसम्मत नेतृत्व चयन हुँदैछ, यही नै कांग्रेस हो भने। विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया सकिएसँगै निर्वाचन आयोगलाई जानकारी गराउने र पार्टीको चुनाव चिन्ह रुख चार तारे झण्डा हामीसँगै छ, अर्को कुरा कांग्रेस हामी नै हौं भन्ने कुरा गगन कुमार थापाले उल्लेख गरे। त्यस्तै यता नेपाली कांग्रेसको महामन्त्री पदबाट निष्कासन परेका विश्वप्रकाश शर्माले कांग्रेस र देशलाई बदल्ने प्रयासमा आफू र गगन थापा दृढ रहेको बताएका छन्। कांग्रेसको संस्थापन पक्षले बुधबार महामन्त्री द्वयसहित 3 पदाधिकारीलाई 5 वर्षका लागि पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यस्तो बताएका हुन्। विधान अनुरूपको विशेष महाधिवेशनले देशलाई सही दृष्टिकोण दिएको भन्दै अब सही नेतृत्व दिने समेत विश्वप्रकाश शर्माले उल्लेख गरे। त्यस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर भोलि मात्रै निर्वाचन आयोग जाने भएको छ। विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर त्यसको अद्यावधिकका लागि निर्वाचन आयोग जाने तयारी छ। शेरबहादुर पक्षबाट निर्वाचन आयोग पुगेर कांग्रेसले विशेष महाधिवेशन नगरेको भन्ने बेहोराको पत्र बुझाइसकिएको छ। त्यसपछि विशेष महाधिवेशन पक्षधरले पनि निर्वाचन आयोगका अधिकारीहरूसँग सम्पर्क गरेका थिए। दुवै पक्षले कति बेलासम्म निर्वाचन आयोग आउँदा भेटिन्छ भन्ने आशयले कुरा गरेका थिए। एउटा पक्षले एउटा पत्र ल्याएर छाडेको छ, अर्कोले भोलि आउने भनेको छ, एक अधिकारीले भनेका छन्। देउवा पक्षले नेपाली कांग्रेसको नाममा काठमाडौँमा विशेष महाधिवेशन भएको भनी विभिन्न सञ्चार माध्यममा आएको भन्दै त्यस्तो कार्यक्रम नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको औपचारिक कार्यक्रम नभएको भनेर पत्रचार गरेका थिए। कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको आधिकारिकता विशेष महाधिवेशन पक्षधरसँगै रहेको बताएका छन्। उनले भृकुटी मण्डपमा जारी बन्द सत्रलाई सम्बोधन गर्दै विशेष महाधिवेशनले गर्ने निर्णय नै आधिकारिक हुने उल्लेख गरेका हुन्।